नमस्कार आदरणीय दर्शकवृन्द, यो खेतमा ट्र्याक्टर रिगाइरहेका, यो पुल हुँदै पराल बोकेर ल्याइरहेका, पहाडी जिल्लामा सिङ घुमेका तराईका भैँसी पाली दुध दुहुँदै गरेका र टनेलमा कुटो चलाउँदै गरेका यी स्याङ्जाका सुमन रेग्मी हुन्। बहुप्रतिभाका धनी यी 33 वर्षीय सुमनको जन्म पुतली बजार 11 स्याङ्जामा भएको हो। गाउँकै विद्यालयमा एसएलसी पास गरी +2 पढ्न सुमन काठमाडौँ छिरे। काठमाडौँमा +2 र ब्याचलर पास गरी सुमनले म्यानपावरमा जागिरी गरे। मास्टर फर्स्ट इयर पढ्दै गर्दा इपिएस प्रणालीमा नाम निकाली सुमन कोरिया लागे। 5 वर्ष कोरियाको म्यानुफ्याक्चरिङ कम्पनीमा काम गरी सुमन स्वदेश फर्किए। स्वदेश फर्केर कृषि फर्म दर्ता गरे। मार्केट स्टडी, साइट सेलेक्सन, बिजुली, बाटो र अनुदानको लागि 2 वर्ष बिताई आज सुमन आफ्नै परिवारसँग कृषि कर्ममा रमेका छन्। आउनुहोस् उहाँसँग केही बेर कुरा गरौँ।
ल दाइ, मलाई आफ्नो परिचय दिनु न त।
नमस्ते, मेरो नाम सुमन रेग्मी, पुतली बजार नगरपालिका, वार्ड नम्बर 11, जैसी डाँडा।
हाल चाहिँ अहिले कृषी उद्यमी हुनुहुन्छ हजुर?
एकदमै।
त्यही त नि, यो कृषि भनेपछि चाहिँ माटो खेल्न पर्ने, अलि धेरै मेहनत गर्नुपर्ने, भकारो सोहोर्न पर्ने भन्ने जुन मानसिकता छ, अनि हजुर चाहिँ अब ब्याचलर पास गर्नुभएको, अब मास्टर्स पनि पढ्दै गर्नुभएको, कोरिया गएर आउनुभएको, कसरी आँट्नुभयो यो फिल्डमा आउनलाई चाहिँ?
वास्तवमा यो तपाईँले राम्रै क्वेसन गर्नुभयो। सुरुमा जटिल नै लाग्यो मलाई। म ब्याचलर पास भई फर्स्ट इयर पढ्दै गर्दा कोरियाको लहरले तान्यो। म इक्जाम दिएँ, इक्जाममा पास पनि भएँ। पास भएपछि अब छोरा मान्छे हो, विदेश जानुपर्छ भन्ने मानसिकता बोकेर म विदेश गएँ। विदेश गएर म बिचबिचमा छुट्टीमा नि आएँ, विदेश गएँ, विभिन्न अनुभवहरू बटुलेँ अनि आफ्नै गाउँमा आएँ। गाउँमै 5 वर्ष बिताएर आएपछि के गर्ने, अब विदेश मात्रै गएर हुँदैन। सुरुमा मैले आएर यहाँ आफ्नो ठाउँको परिवेश अनुसार सुरुमा मैले ट्र्याक्टर किनेँ। ट्र्याक्टर किनिसकेपछि ट्र्याक्टरमा मैले 2-4 वर्ष काम गरेँ। गरेपछि मलाई दुईवटा कुराको अनुभव भयो। एउटा कि ठेकदार हुनु पर्यो ट्र्याक्टर किनेपछि, कि कृषी उद्यमी हुनु पर्यो।
हजुर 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 हजुर।
त्यसपछि मैले आफ्नो पारिवारिक स्थिति पनि निहालेँ। निहालेपछि मेरो बुवा आमा गाउँका सबै पहिलेदेखि नै कृषक भएको भएर मेरो जग्गा जमिन पनि प्रशस्तै थियो। अब मैले ठेकदारी काम गर्न त्यति राम्रो लागेन। आफ्नो गाउँठाउँको विकासै गरौँ भनेर म कृषि क्षेत्रमा अगाडि बढेँ।
यो फर्म दर्ता गरेको चाहिँ कति वर्ष भयो?
मेरो 2073 सालमा हो, मैले 4 वर्ष भयो।
भनेपछि 4 वर्ष भइसक्यो। अहिले हाल चाहिँ कतिवटा भैँसी छन् हजुरको फार्ममा?
मसँग लैना मेरा 6वटा भैँसी छन्।
हजुर हजुर
अहिले 6वटा नै दुना छन्।
हजुर।
अब ब्याउने हुने क्रममा छन् बिस्तारै।
अनि यो सिङ्गल हो कि हजुरको कि पार्टनरसिपमा हो यो?
म एकदमै नितान्त सिङ्गल, मेरो पारिवारिक सहयोग छ बस।
हजुरको आफ्नै जग्गामा? हजुर हजुर। अनि आजकल चाहिँ यो फर्म दर्ता गर्न, अनुदान पाउन गाह्रो छ भनेर भन्नुहुन्छ युवाहरूले। हजुरलाई चाहिँ सुरुवाती समयमा चाहिँ कस्तो उद्यमहरू?
गाह्रो त निकै नै भयो सुरुवाती चरणहरूमा। मैले अब वास्तवमा झोला नफटाली अनुदान पाइँदैन भन्छु।
हजुर हजुर।
म निकै झोला फटालेँ। र अर्को कुरा मसँग एउटा आँट थियो। आँट मेरो सही ठाउँमा मैले आफ्नो प्रस्तुति गरेँ। मलाई उहाँहरूले पताउनु भयो भन्नुपर्छ। उहाँहरूले स्वीकार्नु भयो, मैले यस्तो यस्तो गर्न लागेको छु भनेर मेरो गुरु योजना भनौँ हो, उहाँलाई त्यो मैले यस्तो यस्तो गर्न लागेको छु, मलाई हजुरहरूले सहयोग अनुदान गर्नुपऱ्यो भनेर विभिन्न सरकारी निकायमा ढोका ढकढकाएँ। त्यसपछि उहाँहरूले मलाई यो सुरुवाती मेरो जग्गा आफ्नै हो, यो यहाँ म यसो यसो यसरी बनाउँदा के हुन्छ भनेर उहाँहरूले अनुगमन गर्नुभयो। ठिक छ, उहाँ वैदेशिक रोजगारबाट फर्किनु भएको हो, उहाँ गर्छु भन्नुभएछ, हामीले उहाँलाई चान्स दिएनौँ भने हामी भोलि युवाहरूको यो कृषि क्षेत्रमा राम्रो गरेको नपाउन पनि सक्छौँ भन्ने उहाँहरूको उद्देश्यले उहाँहरूले सहयोग गर्नुभयो।
भैँसीका सिङ हेर्दाखेरि चाहिँ यो पहाडिया भैँसी जस्तो देखिँदैन, कहाँबाट ल्याउनु भएको भैँसीहरू चाहिँ?
यी भैँसी मैले खास गरी इन्डियाबाटै आएको भन्छ। मैले यो रूपन्देहीको बर्दघाटबाट लिएर आएको।
कति अट्छन् यो गोठमा भैँसी चाहिँ?
मेरो अब कसरी राख्ने भन्ने हुन्छ पहिलो कुरा।
हजुर
दोस्रो कुरा यसमा क्षमता मेरो त्यही 40वटा जतिको क्षमताको मेरो गोठ 20 बाई 80 को हो।
हजुर।
अब यसमा मैले अहिले 15वटासम्म राख्ने योजनामा छु।
ए अनि अङ्कल, अब कृषि भनेको चाहिँ आफू जति खटियो जति मेहनत गर्यो त्यति नै माथि लैजान सकिन्छ। यो भैँसी पालनको चाहिँ के छ बजार चाहिँ, के देख्नु भएको छ तपाईँले?
बजार राम्रै छ, आफू नखटी कृषिमा त हुने केही छैन।
हजुर,
आफू खट्यो भने सबै छ।
भनेपछि बजारको टेन्सन छैन।
बजारको टेन्सन नितान्त अब जति भने पनि जान्छ। भैँसीको दुध नभई नहुने चिज भयो।
हजुर हजुर
अब भैँसी भनेपछि सबै कुरा काम लाग्ने भयो। यसका अब भैँसी ब्याएन, दुध दिएन, थारो भयो भने पनि यसलाई हटाउन गाह्रो छैन।
हजुर हजुर।
अब यसको गोबर पिसाब सही ठाउँमा सदुपयोग भने त्यसबाट अर्को आम्दानी हुनसक्छ।
पहाडमा पनि हुँदो रहेछ नि त यी तराईतिरबाट ल्याएका भैँसीहरू।
म पनि यो विषयमा म पनि सिकारु नै हुँ।
हजुर।
मैले पनि भर्खर भर्खर सुरु गरेको हो। अब अहिलेको म अहिले 9 महिना भयो मैले यो सुरुवात गरेको। मैले फर्म दर्ता गरेपछि म ट्र्याक्टर नै चलाएँ। फर्म दर्ता गरेर मैले यो काम गरिहालिनँ।
ए
मैले भौगोलिक स्थिति बुझेँ, यहाँ कस्तो के काम गर्दा, कृषि काम गर्दा उपयुक्त हुन्छ भनेर धेरै कुरो ठाउँमा सोधीखोजी गरेँ।
हजुर हजुर हजुर
टाइम लाग्यो मलाई यो भैँसी एकैचोटि मैले भैँसी हाल्न पनि हालेको होइन।
हजुर हजुर।
मलाई यो बुझ्नै मलाई 3-4 वर्ष लाग्यो।
मार्केट स्टडी गरेर लगानी गर्नुभएको।
एकदमै सबै कुरा मैले राम्रैसँग बुझेर गरेको छु।
अहिले दुध कति लिटर छ अहिले उत्पादन?
अहिले मेरो ल सुरुमा त सुरुवाती चरणमा मैले 65 लिटरसम्म दुध बेचेँ।
ए हजुर।
अहिले मेरो घटेर 40 लिटर जति छ।
बजार स्याङ्जा नै हो?
बजार स्याङ्जा नै हो, लोकलमा पनि जान्छ। मैले खास गरी डेरीमा दिएको छु।
हजुर
डेरीमा दिएपछि दुधको अलिकति भाउ पनि कम पाइने र दुधको टेन्सन कम हुने, जति पनि लिने भएको भएर मैले डेरीमा दिएको छु।
हजुर हजुर हजुर। अनि अब भैँसी भनेपछि त अब घाँस चाहियो, पराल चाहियो, त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ अब?
अब घाँस त अब मैले खास गरी अब जाडोयाममा अब यही जै घाँस, जाडोयाममा मैले जै घाँस लगाउँछु।
जै घाँस?
गर्मीयाममा नेपियर नै हो।
ए
अनि परालको लागि अब यति खेतीयोग्य जमिन छन्, पराल यहीँ स्थानीय ठाउँबाटै मैले खरिद गरेर ल्याएको छु।
ए घाँस चाहिँ आफै लगाउनु भएको छ?
आफै लगाएको छु।
कति रोपनी जतिमा लगाउनु भएको छ?
मैले यहीँ अब त्यही 10-15 रोपनीमा घाँस लगाएको छु।
तपाईँले 6-7वटा भैँसी पालेको छु भनेर भन्नुभयो। अब तपाईँ यहाँको गाउँठाउँको उपभोक्ता समितिको बाटोको अध्यक्ष पनि हुनुहुँदो रहेछ, अब आफै ट्र्याक्टर पनि हाँक्नुहुँदो रहेछ, अब आफै यो फर्मको मार्केटिङदेखि लिएर म्यानेजमेन्ट पनि हेर्नुहुँदो रहेछ।
हजुर हजुर।
टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ तपाईँको दैनिकी भनिदिनु न, बिहान उठेदेखि बेलुकासम्म।
बिहान म त्यही 3 बजे उठ्छु।
हजुर।
3 बजे उठेर म गोठको काम गर्छु। म 6 बजे दुधको लागि मार्केटमा निस्किन्छु। म 7को वरिपरि म फर्ममै फर्किन्छु। मेरो दुधलाई धेरै टाइम लाग्दैन। सबभन्दा ठुलो त टाइम रहेछ। मैले त्यो टाइम म्यानेज गर्न म वैदेशिक रोजगारको सिलसिलामा जाँदा सिकेँ। अहिले मलाई त्यो टाइम म्यानेजले गर्दाखेरि जति बेला पनि यही गोठमा गरिरहनु पर्दैन। टाइम म्यानेज गऱ्यो भने धेरै टाइम फुर्सद निस्किन्छ। त्यो फुर्सदको टाइम मैले समुदायका सामाजिक कामहरूमा पनि अग्रसर हुने गरेको छु।
अहिले कतिजना हुनुहुन्छ कामदार यहाँ, के छ?
काममा परिवार हो, परिवारले हो टाइम म्यानेज गरेका छौँ।
पारिवारिकै हुनु? हजुर र हजुरको मिसेस हुनुहुन्छ?
म मेरो मिसेस, अरू दुईजना हुनुहुन्छ अहिले।
ए
उहाँ अल्टरनेटमा मैले राखेको छु। कहिले आफू नभ्याउन पनि सकिन्छ।
भनेपछि सामाजिक कार्यमा नि सक्रिय हुनुहुन्छ, अब गाउँठाउँमा नाम पनि कमाउनु भएको छ। अब यो भैँसी पालनबाट दाम चाहिँ के छ, कतिको फाइदा के छ त्यसको बारेमा भनिदिनु न।
वास्तवमा तपाईँले राम्रो कुरा गर्नुभयो। भैँसी पालन मात्रै होइन, भैँसीबाट उत्पादित चिजहरूबाट अरू पनि काम गर्न सकिन्छ। कृषि भन्ने बित्तिकै भैँसी मात्रै हुँदैन।
हजुर हजुर।
यसबाट हामीले अनेक अब यसबाट निस्केको गोबर पिसाबबाट तरकारी लगाउन सकिन्छ। कृषि भन्ने बित्तिकै आजको भोलि फाइदा हुने पेसा होइन। लामो समयसम्म यसलाई निरन्तरता दियो भने भोलिका दिनमा राम्रै हुन्छ भन्ने उद्देश्य बोकेको छु।
अहिलेसम्म त्यस्तो फाइदा घाटा भन्ने हिसाबमा राम्रै छ,
राम्रै छ, जो सेटिस्फाई हुनुहुन्छ हजुर।
एकदमै सेटिस्फाई, आफ्नो ठाउँमा बसेको छु, एकदमै राम्रै भइरहेछ।
अब हाम्रो यो देश विदेशमा रहनुभएका युवाहरू जो चाहिँ यस्तै ब्याक टु एग्रिकल्चर होइन, ब्याक टु सोइल हुन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तवमा विदेश जाने हो, विदेशमा लामो समय बिताउने होइन। विदेश गएर त्यहाँ समय म्यानेज गर्ने, समय टाइमलाई म्यानेज गरेर आफ्नै देशमा फर्किने हो। आफ्नै देशमा फर्किनुपर्छ, आफ्नै ठाउँमा गर्नुपर्छ। पैसाले मात्र पुग्दैन, ठाउँको विकास गर्नुपर्छ। भोलिको आफ्नो भोलि यहीँ काम गरेपछि केही न केही हुन्छ। कृषि क्षेत्र हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो। अरू काम गरेर त्यति हुन्छ जस्तो लाग्दैन। कृषि प्रधान देशको भएर कृषिमै काम गर्नुपर्छ भन्ने मैले सुझाव दिन्छु उहाँहरूलाई।
त्यही त नि, अहिले यत्रो कोरोनाको समयमा लकडाउनमा धेरै व्यवसायले चाहिँ गाह्रो भएको छ, हजुरलाई चाहिँ त्यस्तो केही ऊ छैन?
मैले नेपालको परिवेश अनुसार काम गरेँ।
ए, विदेशमा चाहिँ के काम गर्नुहुन्थ्यो कोरियामा?
कोरियामा अब यहाँ त कसलाई के भनेर के नै थाहा हुन्छ र। सुरुमा म नेपाल सरकारको इपिएस प्रणालीबाट म म्यानुफ्याक्चरिङ भिसाबाट कोरिया गएँ। वहाँ गएपछि पानीजहाज कम्पनी डिएसएमई, उहाँ वेल्डिङको काममा परेँ। 1-1.5 वर्ष जति त्यस काम गरेँ। त्यो काम गरिसकेपछि अलि गाह्रो महसुस भयो र म फेरि काम चेन्ज गरेर अर्को कम्पनीमा गएँ, नटबोल्ट बनाउने कम्पनीमा अरू वर्ष बिताएर नेपाल फर्केको।
यसरी कोरियामा सिकेको वेल्डिङ सिपबाट सुमनले आज आफ्नै भैँसी फार्मको ट्रस वेल्डिङ गरे। 4 वर्ष कोरियामा नट बोल्ट घुमाएका सुमनका हातले आज ट्र्याक्टरको स्टेरिङ घुमाउँछन् र कृषि उद्यम गर्छन्। पिता पुर्खाले गर्दै आएको गुजारामुखी कृषिलाई परिवर्तन गरी सुमन आज कृषि उद्यमी बनेका छन्। यिनको सफलताको कामना गर्दै भिडियो मन परे च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
हेलो। ए खायो खायो।
खुवाउ त्यसलाई,
खाइसक्यो।
खाइसक्यो?